हरे सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
अब यहाँ सुन्दर कुरा छ, पुरुषोत्तम महिनामा भगवानलाई के के अर्पण गर्नुपर्छ। भगवानलाई पूजा गर्ने कुरा त हामी जानेका छौँ, तर व्रतमा केही छोड्नु पनि पर्छ। यो छोड्ने कुरा यहाँ बताइएको छ। स एव भगवान पृष्ठो भूभृता वाल्मीकिर्मुनि पुंसां निश्रेयसे नूनं तमाह बहुमानयत। यही कुरा नारायणले, भगवान नारायणले नारदजीलाई पनि बताउँदै हुनुहुन्छ। दृढधन्वा नाम गरेका राजाले वाल्मीकि नाम गरेका ऋषिलाई पनि यही प्रश्न गर्नुहुन्छ, व्रतमा के के छोड्नुपर्छ भन्ने कुरा छ। व्रत शब्दको वास्तविक अर्थ भनेको त्याग गर्नु हो। यहाँ त कस्तो छ भने भोलि एकादशी हो भनेपछि भोलि भगवानको पूजा कसरी गर्ने भन्दा पनि भोलि भात चाहिँ खान हुँदैन, अरू के के खाने होला भनेर हामी खोज्न दौडिन्छौँ। ध्यान दिने, हाम्रो व्रत कस्तो छ, भोलि एकादशी हो भनेपछि भोलि भात चाहिँ खान हुँदैन, काजु किसमिस पनि खानुहुन्छ, फलफुल पनि खानुहुन्छ, रोटी चाहिँ अन्नमा पर्दैन, त्यही भएर रोटी पनि खानुपर्छ भनेर हामी के गर्छौँ भने पूजाको तयारी भन्दा पनि भोजनको तयारी गर्छौँ। हाम्रो व्रत त्यस्तो खालको हुन्छ। त्यति मात्रै नभएर हजुरहरूलाई थाहा छ, चारधाम गएपछि एउटा एउटा कुरा छोड्नुपर्छ भन्ने थाहा छ नि हजुरहरूलाई, होइन? मुक्तिनाथ गएर पनि एउटा कुरा छोड्ने, गयामा काशीमा गएर पनि एउटा कुरा छोड्ने, तीर्थ गएपछि एउटा कुरा छोड्नुपर्छ भन्ने छ। मान्छेले तीर्थ गएर के छोड्छ भने कसैले काउली छोडेर आउँछ, होइन, कसैले बन्दा छोडेर आउँछ, कसैले कटुस छोडेर आउँछ, कसैले म अब तीर्थ गइसके पछाडि अब यो काउली चाहिँ बन्दा चाहिँ खान्न भनेर तीर्थ गइसकेपछि मान्छेले बन्दा र काउली छोडेर आउँछ। अनि घर आएर मासु पनि खाएकै छ, चुरोट पनि खाएकै छ, सुर्ती पनि खाएको छ, होइन? खोल्टीमा बोकेर गएको सुर्ती चाहिँ घरै लिएर आउने, खानुपर्ने बन्दा काउली चाहिँ हुँ चढाएर आउने, त्यस्तो छ। एकजना आमा मुक्तिनाथबाट ओर्लिँदै हुनुहुँदो रहेछ। कागबेनीमा एउटा भक्तले सोधेछन्, आमा बुढेसकालमा तीर्थ गएर आउनुभयो, एउटा कुरा त छोड्नुभयो होला, के छोड्नुभयो भनेपछि आमाले भन्नुभएछ, बाबु कटुस नखाए पनि चल्छ, त्यही भएर मैले कटुस छोडेँ, होइन? अहङ्कार छोड्ने, लोभ छोड्ने, नखानुपर्ने कुरा चाहिँ खाइरहेको छ, खानुपर्ने कुरा चाहिँ तीर्थमै छोडेर आएको छ। घर आएर सुर्ती पनि खाएको छ, चुरोट पनि खाएको छ, गएर बन्दा काउली सब छोडेर आयो, नखानुपर्ने कुरा खाँदैछ त खानुपर्ने कुरा छोडेर आइसक्यो। त्यस्तो तीर्थमा गएर छोडेको केही फल प्राप्त हुँदैन। त्यही भएर सबैभन्दा पहिला तीर्थमा गएर नराम्रो कुरा छोड्न पर्छ। राम्रो भोजन गर्ने बानी छ भने रिसाउने बानी उतै छोडेर आउने, लोभ गर्ने बानी छ भने पनि हुँ छोडेर आउने। मुक्तिनाथ नुहाइसकेपछि हे भगवान् ममा अत्यन्त लोभ छ, त्यसैले यो लोभ हजुरलाई नै चढाएँ भनेर लोभ भगवान्लाई नै चढाएर आउने। किनभने छैनन् लोभ समान दुर्गुण अरू, चुक्ली ठुलो पाप हो, साँचो बोल्नु यही ठुलो तपस हो, शुद्धि मनै तीर्थ हो। सबभन्दा ठुलो दुर्गुण भनेको लोभ गर्नु। सबभन्दा पाप भनेको अरूका बारेमा नराम्रो कुरा गरियो भने त्यहाँभन्दा ठुलो पाप फेरि केही पनि छैन। साँचो बोल्नुभन्दा ठुलो तपस्या पनि केही छैन। चुक्ली ठुलो पाप हो। अरूको नराम्रो कर्म गरियो, अरूको बारेमा नराम्रो कुराकानी गरियो भने त्यहाँभन्दा ठुलो फेरि अरू केही पनि पाप हुँदैन। त्यसैले पुरुषोत्तम महिनामा पनि केही नराम्रा कुरा छोड्न पर्छ। सकिन्छ भने हविष्यान्न भोजन गरेर दिनचर्या बिताउनुपर्छ। हविष्यान्न भनेको जे हवनका निम्ति उपयुक्त हुन्छ त्यो कुरा। सजिलो भाषामा भगवान्लाई के चढ्छ गुरु र के चढ्दैन भनेर हजुरहरूले सोध्नुभयो भने जे कुरा भगवान्लाई भोग लगाउन सकिन्छ त्यो कुरा आफूले पनि ग्रहण गर्न मिल्छ। अरू केही कुराहरू पनि जो भगवान्लाई नै चढाउन मिल्दैन त्यो आफूले पनि ग्रहण गर्न मिल्दैन। अनि भगवान्लाई हामी के गर्छौँ भने राम्रो राम्रो कुरा चढाउँछौँ, सात्विक कुरा चढाउँछौँ। अब ध्यान दिनु कि त्यो चढाउने कुरा मात्रै प्रसाद हो त भन्दा नित्य घरमा बनाएको जो भोजन छ त्यसलाई पनि प्रसाद बनाउन सकिन्छ। आमाहरूले ध्यान दिएर सुन्ने है, पिताजीहरूले त भोजन बनाउनु नहोला, यो आमाहरूलाई काम लाग्ने कुरा छ। जस्तै भोजन बनाउँदा पनि यदि भगवानलाई स्मरण गर्दै भोजन बनाउनु भएको छ भने त्यो भोजन प्रसाद कहिन्छ, हैन। प्रसाद भनेर छुट्टै मालपोई बनाउनुपर्छ, हैन, छुट्टै पुवा नै बनाउनुपर्छ भन्ने होइन। हरेक दिनको भोजन जो छ यदि सात्विक भोजन बनाउनु भएको छ भने त्यो भगवानका निम्ति राम्रो प्रसाद बन्छ। हामी के गर्छौँ, भोजन बनाउँदैछ भने आमालाई रिस उठ्छ, किनभने 4 बजेबाट उठेर घरको काम सब गरेको छ, 9 बजे नाति नातिना ड्रेस लगाएर आए, आमा यस बेलासम्म खाना पाकेको छैन भनेर नाति नातिना हल्ला गर्न थाले। अनि आमालाई रिस उठ्यो, रिस उठ्दै मेरो कर्म पनि यस्तै रहेछ आदि आदि भुटभुटाउँदै त्यो खाना चलाउँदै चलाउँदै जानुहुन्छ। ध्यान दिनु, विज्ञानमा एउटा कुचालक एउटा सुचालक भन्ने हुन्छ, एउटा करेन्ट सर्नेवाला एउटा करेन्ट नसर्नेवाला। त्यो खाना चलाउने जो डाडु हुन्छ त्यो त धातुको डाडु हुन्छ। एकजना मान्छे रिसाएर खाना पकाउँदैछ, त्यही डाडुले भोजन गराउँदैछ चलाउँदैछ भने त्यो रिस सबै डाडुका मार्फतद्वारा खानामा सबै पोखिन्छ। अनि त्यही खाना खाएपछि छोराले पनि भनेको मान्दैन, बुहारीले पनि टेर्दिनन्, नाति नातिनाले टेर्ने कुरा त परेको कुरा भयो। भनेपछि एकजना रिसाएर भोजन गरायो भने त्यो रिस खानाभरि पोखिन्छ, तर त्यही बेला भगवानको कीर्तन गर्दै त्यो भोजन बनाउनु भयो भने त्यही प्रसाद बन्छ। ध्यान दिनु, रिसाउँदै गराएको भोजन छ भने त्यो खाएका कसैलाई राम्रो गर्दैन। प्रसन्न चित्त भएर यदि भोजन बनाउँदै हुनुहुन्छ भने वास्तवमा भगवानका निम्ति त्यही प्रसाद बन्छ। त्यसैले हविष्य भोजनम नृणाम उपवास ममं विदो। त्यसैले व्रतका दिनमा के भोजन गर्नुपर्छ त भने जे भविष्यान्न प्रकारको भोजन छ, जे कुरा भगवानलाई भोग लगाउन मिल्छ ती कुराहरूलाई ग्रहण गर्ने र पुरुषोत्तम महिनामा एउटा एउटा कुरा त्याग गर्नुपर्छ। र भोजन गर्ने बेलामा रिसाउन पनि हुँदैन, भोजन गर्ने बेला धेरै बोल्न पनि हुँदैन, अनि भोजन गर्ने बेलामा रिसाउन पनि हुँदैन। भावदुष्टं क्रियादुष्टं शब्ददुष्टं च वर्जयेत्। अनि भोजन गर्ने बेला जो कुरा देख्दा भाव दुष्ट हुन्छ, हृदय खराब भएर आउँछ, त्यो कुरा पनि खान हुन्न। क्रियादुष्ट भोजन गर्ने बेला झैझगडा गर्ने, खराब प्रकारको वार्तालाप पनि गर्न हुन्न र भोजन गर्ने बेला खराब शब्द पनि उच्चारण गर्न हुन्न। किन त भने भगवानको कृपाले मात्रै त्यो अन्नको प्राप्ति भएको छ। कतिपय संसारका मानिसहरू भोकै सुत्नु परेको छ, तन्न भगवानको कृपाले यो भोजन पाइएको छ भनेर त्यो बेला भगवानलाई सम्झिनुपर्छ। भोजनको बेला रिसाउन पनि हुँदैन, भोजनको बेला झगडा गर्न पनि हुँदैन। त्यसैले यहाँ सुन्दर प्रकारको कुरा बताउनुहुन्छ, देव वेद द्विजानां च गुरुगो व्रतिनां तदा त्रिराजमहतां निन्दां वर्जयेद पुरुषोत्तमे। पुरुषोत्तम नाम गरेको महिनामा व्यक्तिले देवताको निन्दा पनि गर्न हुँदैन, वेदको निन्दा पनि गर्न हुँदैन, ब्राह्मणको गुरुजनहरूको पनि निन्दा गर्न हुँदैन, गाईको पनि अपमान गर्न हुँदैन। सकिन्छ भने यो पुरुषोत्तम महिनामा थोरै गाईलाई केही घाँस भए पनि खुवाउने प्रकल्प गर्नुपर्छ। सकिन्छ भने हप्ताको एक दिन चाहिँ गाईलाई केही भोजन गराउने। हैन, हामीले के गरेका छौँ भने गर्नुपर्ने कुरामा पैसा खर्च गरेको छैन, नगर्नुपर्ने कुरामा हामीले द्रव्य खर्च गरेका छौँ। लौ धर्म हुन्छ अरे भन्यो, हैन, आजकल त टिकटकमा हेरेर मान्छेले धर्म गर्छन्, यस्तो चढाउनु पर्छ अरे भगवान्लाई, त्यो कुरा कहाँ पाइन्छ भनेर पूजा सामग्री दौडिँदै दौडिँदै गयो। त्यो पूजा सामग्रीको मान्छेलाई पनि त्यो टिकटकमा एउटा कसैले भनिदियो यो चढाउनु पर्छ अरे भनेर। घरमै भएको फुलपाती राम्रोसँग भावले चढाइयो भने त्यही राम्रो कुरा हो। बजार बजार खोज्दै पनि दौडिन पर्दैन। भगवान्लाई पत्रम पुष्पम फलम तोयम, भगवान्लाई पात चढाए पनि हुन्छ, फल चढाए पनि हुन्छ, जल चढाए पनि हुन्छ, तर प्रेमले चढाउन पर्छ। भगवान्ले सुन्दर श्लोक भन्नुभएको छ, भक्त्या दत्तम स्वल्पमपि बहुतृप्तिकरं मम अभक्त्या वाथ दम्भेन बहुदत्तं वृथा भवेत्। भगवान्लाई भक्त्या दत्तं स्वल्पमपि भनेको भगवान्लाई भक्तिले र प्रेमले स्वल्पमपि भनेको थोरै चढाउनु भयो भने पनि बहुतृप्तिकरं मम, भगवानका निम्ति त्यो धेरै तृप्ति दिने खालको हुन्छ। तर कोही भक्तले दम्भ गरेर अहङ्कार गरेर धेरै चढायो भने पनि अभक्त्या वाथ दम्भेन बहुदत्तं वृथा भवेत्। भगवानलाई धेरै चढाएर पुण्य हुने होइन, हृदयबाट भावपूर्ण तरिकाबाट थोरै स्वल्पमपि चढाइयो भने पनि भगवानका निम्ति त्यो बहुतृप्तिकरम मम, धेरै तृप्ति दिने खालको हुन्छ। तर अभक्त भएर अहङ्कार गरेर दम्भले केही कुरा चढाइएको छ भने भगवानलाई धेरै चढाएर भगवान प्रसन्न हुनुहुने होइन, धेरै चढाएको छ तर त्यसमा भक्तिभाव छैन भने त्यो वृथा भयो, त्यो बेकारै हुन्छ। किनभने हजुर हामीलाई पनि कसैले अपमान गरेर भोजन दियो भने हामीलाई त्यो 84 व्यञ्जनै भए पनि खान मन लाग्दैन। डढेकै भोजन भए पनि प्रेमले कसैले दियो भने त्यसमा छुट्टै रस हुन्छ। त्यही भएर भगवानलाई दम्भ गरेर चढाएर, अहङ्कार गरेर चढाएर केही फल प्राप्त हुनेवाला छैन। त्यही भएर पुरुषोत्तम महिनामा व्यक्तिले श्रद्धा र भक्तिका साथमा भगवानको पूजा गर्नुपर्छ। दुई पटक पकाएको अन्न पनि नखानु, यस्ता धेरै धेरै प्रकारका फलहरू यहाँ बताइएको छ। आमिष अन्नहरू नखानु, जो कुरा खाएर आफ्नो शरीरलाई नियन्त्रण गर्न सकिँदैन ती कुराहरू पनि भक्षण नगर्नु। एकपटक स्याङ्जामा कथा गर्दै जाँदा कोदो पनि खान हुन्न, भटमास पनि खान हुन्न भन्ने त्यहाँ एउटा कथा थियो हैन। व्रतको दिनमा कोदो नखानु, भटमास नखानु। अनि त्यो घरको एउटा नाति चाहिँ 12 कक्षामा पढ्नु हुँदो रहेछ। अनि उहाँले मलाई कथा सकिसके सोध्नुभयो, गुरुजी त्यो कोदोमा भटमासमा त झन् धेरै शक्ति पाइन्छ, त्यस्तो शक्ति पाउने कुरा नखाएर सामान्य कुरा किन खाने होला, त्यसमा त शक्ति पाइन्छ नि, त्यो त अन्नै हो नि। अब ध्यान दिनु, यहाँ बुझ्नुपर्ने कुरा के छ त भने व्रतका दिनमा कोदो भटमास आदि अन्नहरू किन खाइँदैन त भने व्रतको दिनमा धेरै शक्तिशाली व्यक्ति भयो भने त्यो चञ्चल हुन्छ। ध्यान दिनु, व्रतका दिनमा धेरै ऊर्जा आउने कुरा खायो भने व्यक्तिको शरीर चञ्चल हुन्छ। चञ्चल मनले भगवानको कहिल्यै सेवा गर्न सक्दैन। त्यही भएर धेरै शक्तिशाली कुरा खायो, धेरै शक्ति आउने कुरा खायो भने त त्यो व्यक्ति चञ्चलतामा प्राप्ति हुन्छ, हृदय छटपटी हुन थाल्छ। त्यसैले सौम्यता जेबाट प्राप्त हुन्छ त्यही कुरा व्रतका दिनमा खानुपर्छ। यहाँ पनि त्यही कुरा छ। त्यसैले पुरुषोत्तम नाम गरेको महिनामा भागवतको पुस्तक दान गर्नु र भागवतलाई राम्रोसँग सुन्नु, यो पनि पुण्यको प्राप्ति हुन्छ। श्रीमद्भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे। पुरुषोत्तम नाम गरेको महिनामा भागवतको कथालाई राम्रोसँग सुनियो भने त्यसबाट पनि मोक्ष हुन्छ भनेर यहाँ बताएको छ। तत्पुण्यम वचसा वक्तुम विधातापि न शक्नुयात्। पुरुषोत्तम महिनामा यदि कसैले भागवतको पाठलाई सुन्छ भने, भागवतको पावन कथालाई सुन्छ भने त्यसको पुण्य त विधाताले पनि बचाएर सक्दैनन्। त्यति मात्र कहाँ हो र शालिग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम। व्रतका दिनमा शालग्राम भगवानको अर्चना गर्नुपर्छ। ध्यान दिनु है, यदि हजुर कुनै दिन व्रत बस्दै हुनुहुन्छ भने शालग्राम भगवानको पनि पूजा गर्नुपर्छ। संसारमा शालग्राम कालीगण्डकीमा मात्रै पाइन्छन्, अन्त पाइँदैन। ती शालिग्राम बिना फेरि कुनै मन्दिरको प्रतिष्ठा पनि हुँदैन। हजुरहरू जति चारधाम गए पनि त्यहाँ दिइने जो चरणोदक छ त्यो शालग्रामकै चरणोदक हो। किनभने शालग्राम शिला बिना कुनै पनि मन्दिरमा भगवानको प्राण प्रतिष्ठा हुँदै हुँदैन, हैन। हजुरले न्युजमा पनि सुन्नुभयो होला, कालीगण्डकीबाट भारतमा राम मन्दिर बनाउने बेलामा शालग्राम शिला लगेरे भनेर, हैन। हजुरहरूले बल्ल सुन्नुभयो होला, भारतकाले शालग्राम लगेरे भनेपछि लौ कालीगण्डकीमा बल्ल केही रहेछ भनेर बल्ल हामीलाई थाहा हो, हैन। हाम्रो बानी कस्तो छ भने हाम्रै शालग्रामहरू कसैले लिएर गयो, खबर आएपछि थाहा भयो लौ शालग्राम त महत्त्वपूर्ण पो रहेछ भन्ने। त्यसैले पुरुषोत्तम नाम गरेको महिनामा शालिग्रामार्चनम कार्यम मासे श्री पुरुषोत्तमे, पुरुषोत्तम महिनामा शालग्राम भगवानको सेवा गर्नुपर्छ। अब यहाँ अझै राम्रो कुरा आउँछ, आमाहरूले शालग्रामको सेवा गर्न हुन्छ कि हुन्न त? ध्यान दिनु है, आमाहरूले शालग्राम छुन हुने कि नहुने? यहाँ त कतिपय कुरा के छन् भने महिलाले गीता पढ्न हुन्न भन्यो, कसैले पढ्दै पढ्दैन, हैन। शालग्राम पनि आमाहरूले छुन हुन्छ कि हुन्न? यहाँ त्यही कुरा छ। रजोवस्था भएका बेलामा यदि हजुरले शालग्रामको सेवा गर्दै हुनुहुन्छ तर त्यही बेलामा हजुरको मासिक धर्म भयो भने त्यो सबैभन्दा ठुलो महापाप भनेर कहिन्छ। त्यही भएर मासिक धर्मलाई ख्याल गरेर मात्रै भगवानको पूजा गर्नुपर्छ, हैन। यदि हातमा हजुरले शालग्रामको थाली लिइरहनु भएको छ, त्यही बेलामा मासिक धर्ममा शरीर प्राप्त भयो भने त्यो मासिक धर्म भएको बेला भगवानलाई स्पर्श गर्दा त्यो ठुलो पाप हुने भएका हुनाले मासिक धर्मलाई ख्याल गरेर मात्रै भगवानको सेवा गर्नुपर्छ। जसको मासिक धर्म हुँदैन उहाँहरूले ढुक्कले सेवा गर्ने र मासिक धर्म हुने बेलामा मन्दिर जाने कुरामा पनि ख्याल गर्नुपर्छ।
व्रत बस्ने कुरामा पनि ख्याल गर्नुपर्छ। व्रतै बसिएको छ तर शरीर सख्त छ, शरीरले सक्छ भने, यदि मासिक धर्म नै भएको छ भने त्यो बेला पनि व्रत चाहिँ अखण्ड नै गर्नुपर्छ, हैन, व्रत चाहिँ गरिरहनुपर्छ। त्यसैले शालिग्रामार्चनं कार्यं मासे श्री पुरुषोत्तमे तुलसी दल लक्षेण तस्य पुण्यम अनन्तकम। शालग्राम भगवानलाई पुरुषोत्तम महिनामा 1 लाख तुलसीका पत्रहरूद्वारा पूजा गरिन्छ भने त्यसको पुण्य अनन्त हुन्छ भनेर बताइएको छ। त्यसैले तुलसीको सेवा गर्ने र शालग्रामको सेवा गर्ने। घरमा अरू केही नभए पनि एउटा तुलसीको सानो मठ अनि घरमा शालग्राम भगवान हुनैपर्छ। हिजो पनि हजुरलाई मैले एउटा भजन सुनाएको थिएँ, त्यही हो वृन्दावन, ए त्यही हो गोकुलधाम, आँगनैमा तुलसी घरमा शालग्राम। वृन्दावन के हो त भने जहाँ तुलसी छ, वृन्दावन भनेको तुलसीको नाउँ, त्यही हो वृन्दावन। गोकुलधाम वैकुण्ठ भनेको पनि त्यही हो, ए त्यही हो गोकुलधाम, आँगनैमा तुलसी घरमा शालग्राम। भनेपछि शालग्रामको सेवा हुन्छ भने वैकुण्ठ पनि त्यहीँ छ र तुलसीको सेवा हुन्छ भने वृन्दावन पनि त्यहीँ छ। त्यसैले यस्तो प्रकारले सोच्नु पर्दछ। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं त्रिविधं च यत्। अनि पुरुषोत्तम महिनामा व्रत गर्यो भने तीन प्रकारका कुराहरू हटेर जान्छन्। जस्तै कहिलेकाहीँ खराब स्वप्न देखियो भने त्यसको पनि दोष लाग्छ। ध्यान दिनु, कहिलेकाहीँ स्वप्न नराम्रो देखियो भने भविष्य पुराणमा चाहिँ भगवान कृष्णले नन्द बाबालाई स्वप्नका बारेमा बताउनु भएको छ। स्वप्नको फल प्राप्त हुन्छ कि हुन्न भनेर त्यसलाई स्वप्नाध्याय भनेर भनिन्छ। कस्तो प्रकारको स्वप्न देख्यो भने कस्तो प्रकारको फल प्राप्ति हुन्छ भन्ने त्यहाँ लेखिएको छ। त्यसैले कहिलेकाहीँ नराम्रो सपना देखियो भने पनि पहिला बिहान उठेर भगवानलाई सम्झिनुपर्छ। जप गर्ने बेलामा, पूजा गर्ने बेला यदि नराम्रो स्वप्न देख्नुभयो भने भगवानको पूजा गर्ने बेला त्यो स्वप्नलाई सम्झेर भगवान मलाई कुनै दोष नलागोस् भनेर यसरी के गर्नुपर्छ, पहिला भगवानलाई सुनाउनुपर्छ। त्यही भएर विद्वानहरूले के भन्नुहुन्छ भने खुसीको कुरा छ भने पनि पहिला भगवानलाई सुनाउनु रे, दुःखको कुरा छ भने पनि पहिला भगवानलाई सुनाउनु। हामी त के गर्छौँ भने खुसीको कुरा भयो भने छरछिमेकमा दौडेर गएर सुनाइहाल्छौँ। यदि राम्रो असल कुरा छ तर नराम्रो व्यक्तिलाई, खराब व्यक्तिलाई सुनाउनु भयो भने त्यो पुण्य नाश भएर जान्छ। हेर्नु, त्यसैले खुसीको कुरा पनि पहिला भगवानलाई सुनाउनुपर्छ। भगवान हजुरको कृपा भयो र आज मैले यो आनन्दको प्राप्त गर्न सकेँ भनेर खुसीको कुरा पनि पहिला भगवानलाई सुनाउनु। अनि दुःखको कुरा पनि पहिला भगवानलाई सुनाउनुपर्छ। भगवान पूर्व जन्मको कर्मले गर्दा आज मलाई यस्तो प्रकारको दुःख भएको छ भनेर पहिला आफ्नो इष्ट देवतालाई सुनाउनु। सुखको कुरा भगवानलाई सुनाइयो भने त्यो सुख बढ्दै जान्छ। यदि दुःखको कुरा भगवानलाई सुनाइयो भने त्यो दुःख घट्दै जान्छ। तर समाजमा सुनाउनु भयो भने, सुख सुनाउनु भयो भने सुख घट्छ, दुःख सुनाउनु भयो भने दुःख बढ्दै जान्छ। भगवानलाई सुनाउनु भयो भने त्यो ठ्याक्कै उल्टो हुन्छ, सुख बढेर जान्छ, दुःख घटेर जान्छ। त्यसैले जे कुरा पनि पहिला आफ्नो इष्ट देवतालाई सुनाउनुपर्छ। यदि गलत प्रकारको व्यक्तिलाई त्यो कुरा सुनाइयो भने त्यो पुण्य नाश भएर जान्छ। त्यसैले दुःस्वप्न देखिएको छ भने पनि भगवान पुरुषोत्तमलाई सम्झिनु। त्यति मात्र नभएर कायिक पाप, वाचिक पाप र मानसिक तीन प्रकारका पापहरू छन्। एउटा बोलीले गरेको पाप, कहिलेकाहीँ राम्रै बोल्छु भन्यो तर कसैको मन दुखाइयो भने त्यो वाचिक पापमा पर्छ। कसैले बोलीका मार्फतद्वारा पाप भएको हुनसक्छ। कहिलेकाहीँ नराम्रो सोचेर पनि पाप हुन्छ, त्यसलाई मानसिक पाप भनेर भनिन्छ, हैन। कहिलेकाहीँ नराम्रो सोचियो भने पनि पाप हुन्छ। कहिलेकाहीँ शरीरले पनि पाप गर्छ। एउटा शरीरले, एउटा वचनले, एउटा मनले, यी तिनै प्रकारका कुराहरूले निरन्तर पाप गरिरहेका छन्। त्यसैले त्यो पाप नाश गर्नका निम्ति भगवान श्री पुरुषोत्तमको सुन्दर प्रकारले पूजा गर्नुपर्छ। तत्सर्वं विलयं याति कृते श्री पुरुषोत्तमे। सबै प्रकारका पापहरू, मनले गरेका पाप, बोलीले गरेका पाप र शरीरले गरेका जति पनि प्रकारका पापहरू छन् ती भगवानको चरणमा जानुभयो भने ती सबै पापहरू हटेर जान्छ। अब ध्यान दिनु, पाप भनेको चाहिँ के हो त फेरि, हैन? पाप लाग्छ, धर्म हुन्छ भनिन्छ। वेद प्रणिहितो धर्म ह्यधर्मस्तद विपर्यया। शास्त्रले बताएको सुन्दर कर्म गर्नुलाई धर्म भनिन्छ।
यदि त्यसको विपरीत गर्नुभयो भने त्यही नै पाप भनेर कहलाइन्छ। भनेपछि वेद प्रणिहितो धर्म ह्यधर्मस्तद विपर्यय। वेदले बताएको, शास्त्रले बताएको कर्म यदि यहाँहरूले गर्नुभयो भने त्यसैलाई धर्म भनिन्छ। तद विपर्यय, यदि त्यसको उल्टो गर्नुभयो भने त्यसैलाई अधर्म भनेर भनिन्छ। त्यसैले कर्म गर्दा कसैले देखेको छ भन्ने भावना राख्नुपर्छ। ध्यान दिनु, जुनसुकै कर्म गर्दा पनि हामीलाई कसै न कसैले देखेको हुन्छ। भागवतमा 14 प्रकारका कुराहरू एते दैहस्य साक्षिणः, देहका साक्षी हुन्छन् भनेर बताइएको छ। दिशाहरूले पनि देख्छन्, सूर्यले पनि, कालले पनि, सन्ध्याले पनि, दिनले पनि, रात्रिले पनि, सबै कुराले हामीले गरेका शुभ अशुभ कर्महरूको के गरेका छन्, निगरानी राखेका छन्। त्यसैले देहका साक्षी छन् भन्ने विचार गरेर पाप कर्म गर्न हुँदैन। यस्तो सुन्दर प्रकारको कुरा यहाँ बताउनुहुन्छ। पुरुषोत्तमं प्रियममं परमादरेण कुर्यादन्य मनसा पुरुषोत्तमो यः। पुरुषोत्तम प्रियतम पुरुषः स भूत्वा पुरुषोत्तमेन रमते रसिकेश्वरेण। यहाँ भगवान पुरुषोत्तमको पावन कुरा छ। भगवान नारायणले भन्नुहुन्छ पुरुषोत्तमं प्रियममं परमादरेण। भगवान पुरुषोत्तमलाई कसरी सम्झन पर्छ त भने मन अन्त नडुलाइकन। भने मन एव मनुष्याणां कारणं बन्धमोक्षयो। यो जो मन छ, मनले के गर्छ भने बन्धनको कारण पनि मन हो अनि मोक्षको कारण पनि मन हो। हिजो पनि हजुरलाई सुनाएको थिएँ, मन कस्तो छ? पन्छी झैँ मन उड्न खोज्छ यसका हुन्नन् पखेटा तर सक्ला लाउन एकछिन भरिमै संसारको चक्कर। मन भनेको एउटा चरो हो। कस्तो चरो भने पखेटा नभएको चरो, जसले के गर्छ भने पखेटा छैनन् तर पनि सक्ला लाउन एकछिन भरिमै संसारको चक्कर। त्यसैले मन अन्त नडुलाइकन भक्ति र प्रेमपूर्वक भगवान पुरुषोत्तमको अत्यन्त प्रिय महिना पुरुषोत्तम महिनामा जसले सुन्दर प्रकारले भक्ति गर्छ भने पुरुषोत्तमेन रमते रसिकेश्वरेण, त्यो मान्छे गोलोकमा बास बस्न पाउँछ। अब ध्यान दिनु, अस्ति पनि मैले सुरुको दिनमा हजुरलाई सुनाएको थिएँ, गोलोक जसको दाहिनेपट्टि वैकुण्ठ लोक छ र देब्रेपट्टि शिवलोक छ। हजुर हामी कहाँ जाने भन्दा स्वर्ग जाने भन्छौँ, तर सकेसम्म स्वर्गभन्दा वैकुण्ठ जानुपर्छ। ध्यान दिनु है, स्वर्ग भनेको सीमित समयका लागि मात्रै हुन्छ। त्यही भएर हजुर हामी पनि वैकुण्ठ जाने, गोलोक जाने प्रयास गर्नुपर्छ। स्वर्ग भनेको के हो त भने हजुरको पुण्य जहिलेसम्म छ त्यो समयसम्म त्यहाँ बस्ने हो, त्यो सकिएपछि फेरि यहीँ जन्मेर आउनुपर्छ, त्यसलाई स्वर्ग भनेर भनिन्छ। सजिलो भाषामा स्वर्ग भनेको मोबाइलको रिचार्ज कार्ड जस्तो, 100 रुपियाँको रिचार्ज गर्यो, 100 रुपियाँ बराबरको बोल्यो, फेरि रिचार्ज गर्नु पर्यो। स्वर्ग त्यस्तै हो। तपाईँको पुण्यको रिचार्ज सकियो भने फेरि रिचार्ज गर्न तपाईँ यहीँ आउनुपर्छ, त्यसलाई स्वर्ग भनिन्छ। तर वैकुण्ठ भनेको यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। भगवानले भन्नुहुन्छ जहाँ गएपछि फेरि फर्केर आउनु पर्दैन, त्यसलाई बल्ल वैकुण्ठ भनिन्छ, गोलोक भनिन्छ, शिवलोक भनिन्छ। त्यसैले जहाँ गइसकेपछि फेरि यो संसारमा बार बार जन्मिन पर्दैन। हामीलाई त के छ भने यो मनुष्यको चोलाले बडो दुःख भएको छ, हे भगवान अब मलाई मोक्ष गरिदिनुहोस् भन्ने भावना हामीमा हुनुपर्छ। त्यसैले हामी सबै गोलोक जाने तयारी गर्नुपर्छ। यहाँ पनि त्यही भन्नुहुन्छ, यदि कसैले भगवान पुरुषोत्तमको पावन सेवा गर्छ भने पुरुषोत्तमेन रमते रसिकेश्वरेण। यदि पुरुषोत्तम भगवानको पावन व्रत गर्दछ कसैले, पुरुषोत्तम भगवानको पावन सेवा गर्दछ भने त्यो के गर्छ, त्यहाँबाट सरासर गोलोक जान पाउँछ भनेर यस्तो सुन्दर प्रकारको कुरा बताउनुहुन्छ। अब यहाँ कुरा छ, राजाले फेरि प्रश्न गर्नुहुन्छ, किमातिथ्यकृत फलम मासे श्री पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दिनवत्सलः। अब पुरुषोत्तम महिनामा अतिथिको सेवा गर्यो भने के फलको प्राप्ति हुन्छ भनेर प्रश्न गर्नुहुन्छ।
गृहस्थीहरूले के गर्नुपर्छ? अतिथिहरूको पनि सुन्दर प्रकारले सेवा गर्नुपर्छ। त्यसैले यहाँ भन्नुहुन्छ किमातिथ्य कृत फलम, सबैभन्दा ठुलो फल अतिथिको सेवा गरेर पाइन्छ। घरमा कोही पाहुना आयो अनि गृहिणीलाई, त्यो घरका पुरुषलाई यदि रिस उठ्यो भने भगवान त्यहीँबाट भागेर जानुहुन्छ। ध्यान दिनु, यहाँ कति राम्रो कुरा छ। साँझको समयमा कोही अतिथि घरमा आयो, हजुरलाई झन्न रिस उठ्यो भने सम्झिनु त्यो बेला लक्ष्मी घरबाट जाने तयारी गर्दैछ। किनभने भगवानले हामीलाई सब कुरा दिनुभएको छ। अतिथिको सेवा गर्नका निम्ति भोजन पनि छ, सुत्नका निम्ति बिस्तरा पनि छ, सुन्दर घर पनि छ भने अतिथि आएको बेलामा बेकारमा किन रिसाउने त? त्यसैले साँझको बेलामा आएका अतिथिलाई कहिल्यै पनि अपमान गरेर फर्काउन हुँदैन। भागवतमा एउटा कथा छ, यदि अतिथि आएर फर्के भने के हो त भने त्यो त स्यालको घर जस्तो हो रे। फेरु राजगृहे समा। यदि कोही अतिथि आयो विमुखै पानी पनि नपिकन त्यहाँबाट फर्क्यो भने त्यो मान्छेको घर र स्यालको घरमा केही फरक भएन। भनेपछि अतिथि आए विमुखै फर्के, केही सेवा गर्न सकिएन भने के सम्झिनुपर्छ भने लौ मेरो घर त स्यालको घर जस्तो भयो, जहाँ मान्छे आएर पनि अतिथि आएर पनि अतिथिको सेवा गरिएन। त्यसैले साँझमा आएका अतिथिहरूलाई के गर्नुपर्छ? सुन्दर प्रकारले सेवा गर्नुपर्छ, साँझमा जप गर्नुपर्छ, सन्ध्या गर्नुपर्छ। तर शास्त्रहरूले साँझमा केही कुरा गर्न हुन्न भनेर पनि बताएका छन्। चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत् आहारं मैथुनं निद्रां स्वाध्याय च चतुर्थकम्। शास्त्रले साँझका बेलामा यी चारवटा काम गर्न हुन्न भन्छ। के के भन्दा चत्वारि मानि कर्माणि सन्ध्यायां परिवर्जयेत् आहारं मैथुनं निद्रा स्वाध्यायं च चतुर्थकम्। साँझ झम्के साँझमा खान हुन्न, ध्यान दिनु है। पहिला पहिला आमाहरूलाई थाहा छ यो कुरा, ठ्याक्क साँझ पर्यो कि साँझ बितेसी खाउला कि साँझ पर्नुभन्दा पहिल्यै खाऊ घाम नअस्ताउँदै भन्ने चलन छ नि। चत्वारि मानि कर्माणि, यदि साँझमा खायो भने के हुन्छ? आहारे जायते व्याधि। यदि शरीरमा टन्न रोग लागोस् भन्ने छ भने साँझमा खानु रे, हैन? यदि मलाई राम्रो रोग लागोस् भन्ने छ भने साँझमा खायो भने रोग लागिहाल्छ। आहारे जायते व्याधि मैथुने गर्भदुष्टता। यदि सन्ध्याको समयमा कुनै गर्भाष्ट प्रदान गरिएको छ र सन्ध्यामा गर्भको प्राप्ति भएको छ भने त्यो जन्मिनेवाला बच्चा पनि दुष्ट भएर जन्मिन्छ भनेर शास्त्रहरूले निर्देशन गरेका छन्। निद्रया रिसते लक्ष्मी स्वाध्याये मरणं ध्रुवम। साँझको बेलामा कोही मान्छे सुतेको छ भने त्यो घरबाट लक्ष्मी सरक्क निस्केर जानुहुन्छ। त्यही भएर साँझमा सुत्न पनि हुँदैन। त्यही भएर साँझ बत्ती बाल्ने भनिन्छ नि। त्यो साँझ बत्ती कसका निम्ति बाल्ने हो त भने त्यो भगवती लक्ष्मीका निम्ति बाल्ने हो, हैन? साँझ बत्ती जो हामी बाल्छौँ त्यो कसका लागि हो त भने भगवती लक्ष्मीका निम्ति हो। लक्ष्मीलाई स्वागत गर्नका निम्ति घर पनि उज्यालो अनि मन पनि उज्यालो गरेर भगवतीलाई बोलाइयो भने त्यहाँ भगवती लक्ष्मी अवश्य आउनुहुन्छ। निद्रया रिसते लक्ष्मी, साँझको समयमा यदि कोही मान्छे निदाएको छ भने त्यो घरबाट लक्ष्मी निस्केर जानुहुन्छ। स्वाध्याय मरणं ध्रुवम। साँझको बेलामा विद्यार्थीहरूले पढ्न पनि हुन्न, ठ्याक्क झम्के साँझ छ भने त्यो बेला पढेको विद्याले पनि फाइदा गर्दैन। त्यही भएर साँझ बितिसके पछाडि मात्रै अरू कर्म गर्ने। साँझमा के गर्ने भने भगवानको जप गर्ने, भगवानलाई दीप प्रज्वलन गर्ने। भागवतमा एउटा कस्तो कथा छ भने नारदजीको आमा पूर्व जन्ममा साँझमा गाई दुहुन जानुहुन्छ, हैन? सन्ध्याकालमा गाई दुहुन जानुहुन्छ अनि गाई दुहेर फर्किने बेला सर्पले डसेर आमाको मृत्यु हुन्छ। त्यही भएर गाउँतिर झम्के साँझमा गाई भैँसी पनि नदुहुने चलन छ, हैन? ठ्याक्क झम्के साँझ छ, एकछिनपछि दुहुला भनिन्छ, हैन? नारदजीको पूर्व जन्मको यो पावन कथा छ। सर्पो दशस्पदा स्पृष्ट कृपणाम कालचोदिता अर्काका बसमाथि इन्द्र जननी छाडी मलाई उनी माया खुब हुँदा हुँदै पनि गइन् गाई दुहौलौ भनी। कुल्ची सर्प डस्यो र दैव बसती तत्काल मानै मरिन्। 5 वर्ष थियो उमेर सहसा एक्लो बनाई गइन्। नारदजीले यही भन्नुहुन्छ, अर्काका वशमाथि इन्द्र जननी। जो अर्काको वशमा छ, जो पराधीन छ, त्यसको भित्रको सिर्जना शक्ति पनि हराएर जान्छ। त्यही भएर हरेक कुरामा अरूको मुख ताकियो भने पनि हजुरभित्रको जो सृजनात्मक शक्ति छ त्यो सबै हराएर जान्छ। अनि अर्काका वशमा भइसकेपछि, पराधीन भइसकेपछि उसले जति बेला जे काम गर भन्यो त्यही काम गर्न पर्यो। नारदजी पनि भन्नुहुन्छ, अर्काका वशमाथि इन्द्र जननी छोडी मलाई उनी। त्यो 5 वर्षको बच्चाप्रति खुब प्रेम थियो, तर पनि नोकर भएर दास भएर बसिसकेपछि मालिकले साँझमा गाई दुहुन जा भनिसकेपछि साँझमा गाई दुहुन जानै पर्यो, किनभने अर्काको वशमा छ। त्यही भएर हामीले हाम्रो मन पनि हाम्रो वशमा गर्नुपर्छ र हाम्रो भक्ति पनि हाम्रा वशमा गर्नुपर्छ। हामीले त मनको साँचो पनि अर्कैलाई दिएका छौँ। कसैले नमिठो बोल्यो भने मन दुख्छ, भनेपछि चापी कोसित रहेछ भने अर्कैसित रहेछ। कसैले प्रशंसा गरिदियो भने खुसी भइहाल्ने, कसैले नराम्रो कुरा केही भन्यो भने मनमा बिजिहाल्ने, हैन? त्यसैले अर्काका वशमा भइसकेपछि आमा सन्ध्यामा गाई दुहुन जानुहुन्छ। माया खोब हुँदा हुँदै पनि गइन् गाई दुहाउलौ भनी। फर्केर आउने बेलामा कुल्ची सर्प डस्यो र दैव बसती तत्कालमा नै मरिन्। 5 वर्ष थियो उमेर सहसा एक्लो बनाए गइन्। 5 वर्षको नारदजीको शरीर हुँदा के भयो त आमाले छोडेर जानु। त्यही भएर बुवा आमाको महत्त्व कसलाई थाहा हुन्छ अरे धेरै भन्दा, जसले सानैमा मातापितालाई गुमायो उसलाई अझ धेरै यो कुराको ज्ञान हुन्छ। 5 वर्ष थियो उमेर सहसा एक्लो बनाए गइन्। यस्तो सुन्दर कथा छ भागवतमा। त्यसैले सन्ध्यामा यी कर्महरू गर्न हुन्न। सन्ध्यामा जप गर्नुपर्छ, सन्ध्यामा भगवानको कीर्तन गर्नुपर्छ, सन्ध्यामा दीप प्रज्वलन गर्नुपर्छ कि भगवती लक्ष्मीको स्वागतका निम्ति। त्यसैले सन्ध्यामा यस्ता कर्म गर्नु। अब यहाँ अतिथि सत्कारको फलको कुरा हुँदै थियो। सन्ध्याकालमा कोही अतिथि आएका छन् भने तिनलाई देवताका स्वरूपमा लिनुपर्छ। त्यही भएर हामीले सानो सानोमा पढ्ने बेला अतिथि देवो भव भनेर हजुर सबैले पढ्नुभयो, अतिथिलाई देवता समान मान। अब ध्यान दिनु, देवता भनेको छुट्टै हो, भगवान भनेको छुट्टै हो, ईश्वर भनेको फेरि छुट्टै हो। ध्यान दिनु, देवता भनेको, भगवान भनेको, ईश्वर भनेको छुट्टा छुट्टै शक्ति हो। त्यो तिनटै एउटै होइन। ईश्वरीय सत्ताले के गरेको छ? देव सत्ता पनि चलाएको छ, भगवानको सत्ता पनि चलाएको छ। त्यो ईश्वरीय सत्ता कस्तो छ? स्वयं प्रकाशित छ, त्यसलाई कसैले चलाउनु पर्दैन, त्यसलाई परब्रह्म परमात्मा भनेर भनिन्छ, हैन? आफ्नो इष्ट देवता अनुसार त्यो ईश्वरलाई के भनिन्छ? परब्रह्म परमात्मा भनेर भनिन्छ। त्यसपछि अर्को छ भगवान, जसमा 6वटा ऐश्वर्यहरूले युक्त छ भने त्यो भगवान भन्दछ। देवता त सामान्य मान्छे पनि देवता, हजुर हामी पनि देवतुल्य बन्न सक्छौँ, तर हाम्रो कर्म तदनुकूल हुनपर्छ। त्यसैले अतिथिको सुन्दर सेवा गर्नुपर्छ भनेर यहाँ के गर्नुहुन्छ भगवान राजालाई बताउँदै हुनुहुन्छ वाल्मीकि नाम गरेका ऋषिले। यहाँ सुन्दर कथा छ। सौभाग्य नगरी राजा चित्रबाहुरिति श्रुतः। सौभाग्य नाम गरेको देशमा एउटा चित्रबाहु भन्ने सुन्दर राजा थिए। ती राजा कस्ता थिए त भने ऐश्वर्यमा कुबेरका समान थिए। तस्य भार्या चन्द्रकला चतुः षष्ठिकलान्विता। तिनकी पत्नीको नाम थियो चन्द्रकला। ती कस्ती थिइन् भने 64 गुणले 64 विद्याले युक्त थिए। धेरै विद्याकी उनी निधि थिइन्, त्यसैले उनी 64 कला जान्दथिन्। एक दिन अगस्त्य नाम गरेका ऋषिको सुन्दर आगमन भयो। अब ध्यान दिनु, कहिलेकाहीँ अकस्मात गुरुजनहरूको आगमन भयो, सन्तहरूको घरमा आगमन भयो भने त्यो बेला भाग्यको उदय भयो भन्ने सोच्न पर्छ। किनभने धेरै जन्मको पुण्यको उदय भइसकेपछि बल्ल के हुन्छ? सन्तहरूको आगमन हुन्छ। त्यसैले अकस्मात सन्तको आगमन भयो भने, अकस्मात घरमा सुन्दर प्रकारका गुरुजनहरूको आगमन भयो, सुन्दर प्रकारका विचार भएका मान्छेहरूको आगमन भयो भने त्यो भाग्योदय भयो भन्ने विचार गर्नुपर्छ। त्यहाँ अगस्त्य नाम गरेका ऋषि टुप्लुक्क आइपुग्नुभयो। एकस्मिन् दिवसे राजा चित्रबाहुर्महीपति दृष्ट्वा समागतं दूरात् अगस्त्यं मुनिपुङ्गवम्। एक दिन राजाले यसो बाहिर हेर्नुभएको, त्यही बेलामा अगस्त्य नाम गरेका ऋषिको सुन्दर आगमन भएको छ।
अगस्त्य ऋषिलाई के गर्नुहुन्छ, दूराद टाढैबाट देखेर साष्टाङ्ग दण्डवत प्रणति निवेदन गर्नुहुन्छ चित्रबाहु नाम गरेका राजाले। अब अगस्त्य ऋषि कस्तो हुनुहुन्छ त? यस्यागस्त्यायते नाम विघ्न सागर शोषणे। एकपटक के भएछ भने दैत्यहरूले खुब दुःख दिएछन् ऋषिहरूलाई। रातभरि आएर ऋषिहरूका आश्रममा चोरी गर्ने, दिनभरि गएर पानीभित्र गएर लुकेर बस्ने, रातभरि चोरी गर्ने, दिनभरि जलभित्र गएर लुकेर बस्ने। सबै देवताहरू ऋषिहरू आजित भएर अगस्त्य ऋषिलाई भेट्न गएछ। गएर भन्दछन्, ऋषिवर हामीलाई त बडो आपत पर्यो, त्यसैले हजुरले बचाइदिनु पर्यो। किनभने दैत्यहरू जलभित्र गएर लुक्छन्, रातिमा आएर के गर्छन्, हामीलाई बडो दुःख दिन्छन्। त्यसैले तिनीहरूलाई कसरी शमन गर्ने होला, ती दैत्यहरूलाई खोज्नु पर्यो। भनेपछि अगस्त्य ऋषिले विचार गर्नुभयो, ठिक छ बिहान म सब ठिक गरिदिन्छु भनेर बिहान गएर यसो जल आचमन गर्नुभएको नदीको जलभित्र लुकेर बसेका दैत्यहरू सब देखिन्छन्, त्यहाँबाट भाग्छन्। त्यो भएर ऋषिले एक आचमनमै अगस्त्यले के गर्नुहुन्छ, समस्त समुद्रलाई सुकाइदिनुहुन्छ। यस्यागस्त्यायते नाम विघ्नसागर शोषणे। गणेश पुराणमा यो श्लोक उद्धृत गरिएको छ। त्यसैले अब यो कथालाई भोलि अन्य प्रकारले सुनाउला, किनभने यो सुरु गरियो भने यसलाई अन्त्य गर्न अझै एक घन्टा लाग्छ। हे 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 सयपत्री फुलैको हे बिरुवा लगाउला, सयपत्री फुलैको हे बिरुवा लगाउला, हे माला बनाई फुलको हे रामकै मन्दिर आउला, माला बनाई फुलको हे रामकै मन्दिर आउला, पहिलो फुल रामलाई रहेको हामीलाई, पहिलो फुल रामलाई
रहेको हामीलाई पहिलो फुल रामलाई,
रहेको हामीलाई पहिलो फुल रामलाई,
रहेको हामीलाई पहिलो फुल रामलाई,
रामलाई रहेको हामीलाई पहिलो फुल रामलाई,
रहेको हामीलाई पहिलो फुल रामलाई, रहेको हामीलाई पहिलो फुल रामलाई, रहेको हामीलाई पहिलो फुल रामलाई, रामलाई हरे।
रामचन्द्र भगवानको
जय।
नाच्ने भनेको हल्ला गर्ने भनेको होइन है। हे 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 असारैमा खेतमा गई हे धान रोपी आउला, असारैमा खेतमा गई धान रोपी आउला, हे मङ्सिरमा घरमा ल्याई रामलाई चढाउला, मङ्सिरमा घरमा ल्याई हे रामलाई चढाउला, चामलको प्रसादी खाउला आधी आधी, चामलको प्रसादी
खाउला आधी आधी, चामलको प्रसादी खाउला आधी आधी, चामलको प्रसादी,
हे खाउला आधी आधी, चामलको प्रसादी, प्रसादी खाउला आधी आधी, चामलको प्रसाद,
खाउला आधी आधी, चामलको प्रसाद, खाउला आधी आधी, चामलको प्रसाद, खाउला आधी आधी, चामलको प्रसादी, प्रसादी हरे।
रामचन्द्र भगवानको। हे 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 बारीबाट कपास ल्याए बत्ती काट्न लाउला, बारीबाट कपास ल्याए हे बत्ती काट्न लाउला, धूप दीप नैवेद्य गरी रामलाई सजाउला, धूप दीप नैवेद्य गरी हे रामलाई सजाउला, धूप दीप आरती ओ नै राम माथि, धूप दीप आरती
ओ नै राम माथि, धूप दीप आरती, ओ नै राम माथि, धूप दीप आरती, ओ नै राम माथि, धूप दीप आरती,
आरती ओ नै राम
दीप आरती, हुनै राम माथि धूप दीप आरती, आरती हरे।
रामचन्द्र भगवानको हे हे हे।
जय।
चनौटोमा चन्दन घोटी रामलाई चढाउला, चनौटोमा चन्दन घोटी रामलाई चढाउला। हे पहिला रामलाई चढाएर अनि मै लगाउला, पहिला रामलाई चढाएर अनि मै लगाउला। निधारैमा चन्दन खुसी मेरो मन, निधारैमा चन्दन
खुसी मेरो मन निधारैमा चन्दन, खुसी मेरो मन निधारैमा चन्दन, हे खुसी मेरो मन निधारैमा चन्दन, चन्दन खुसी मेरो मन निधारैमा चन्दन, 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 चन्दन हरे।
हे हे हे। राम मेरा माता पिता, हे राम मेरा साथी, राम मेरा माता पिता, हे राम मेरा साथी। रामकै कीर्तन गरिरहन्छु हे म त दिन राति, रामकै कीर्तन गरिरहन्छु हे म त दिन राति। राम जपौँ आनन्द, अन्त डुल्न भन्दा राम जपौँ आनन्द,
अन्त डुल्नु भन्दा राम जपौँ आनन्द, अन्त डुल्नु भन्दा राम जपौँ आनन्द,
हे अन्त डुल्न भन्दा राम जपौँ आनन्द,
हे आनन्द। अन्त डुल्न भन्दा राम जपौँ आनन्द, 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 आनन्द हरे।
हे हे हे। राम जप्छु भन्दा भन्दै हे बुढेसकाल लायो, राम जप्छु भन्दा भन्दै हे बुढेसकाल लायो। मान्छे सबै पापी भए कलियुगले छायो, मान्छे सबै पापी भए कलियुगले छायो। राम बिनाको संसार हामीलाई के काम छ र, राम बिनाको संसार
हामीलाई के काम छ र, राम बिनाको संसार हामीलाई के काम छ र, राम बिनाको संसार।
ए हामीलाई के काम छ र, राम बिनाको संसार,
संसार हामीलाई के काम छ र, राम बिनाको संसार, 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 संसार हरे।
ए हे हे हे। संसारमा डुल्दा डुल्दै धेरै दुःख पाए, संसारमा डुल्दा डुल्दै धेरै दुःख पाए।
डुल्दा डुल्दै डुल्दा डुल्दै
हे रामचन्द्र रक्षा गरिदेऊ तिम्रै शरण आए, हे रामचन्द्र रक्षा गरिदेऊ तिम्रै शरण आए।
गरिदेऊ, रक्षा गरिदेऊ,
राम तिम्रै शरण जीवन मरण, राम तिम्रै शरण,
जीवन मरण राम तिम्रै शरण,
जीवन मरण राम तिम्रै शरण,
जीवन मरण राम तिम्रै जीवन मरण राम तिम्रै शरण,
शरण, शरण जीवन मरण राम तिम्रै शरण, रामचन्द्र भगवान को हरि कीर्तन गाऊ।
जय। हरि हरि आरती को बेला भयो, भक्त हो हरि कीर्तन गा।
हे लेउ हरिकै नाम, भक्त जपन हरिकै नाम।
लेउ हरिकै नाम, भक्त जपन हरिकै नाम।
हे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ।
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ।
सबैले ताली सेवा गरौँ है। पूर्वैकी सञ्जीवती दक्षिण दिशा जाऊ।
पूर्वैकी सञ्जीवती दक्षिण दिशा जा।
हे दक्षिण दिशा यम देवले कृपाल जगाऊ।
हरि हरि पश्चिम दिशा यमदेवले कृपा सजला।
दिशा यम देवले सन्झे जगाऊ, भक्त आरती जगाऊ।
साँझे जगाऊ भक्त आरती जगा।
हे आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
हरि हरि आरती को बेला भयो, भक्त हो हरि कीर्तन गा।
ले हरिकै नाम, भक्त जपन हरिकै नाम।
लेउ हरिकै नाम, भक्त जपन हरिकै नाम।
हे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ।
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जा।
श्याम सुन्दर भगवान को, भक्तवत्सल भगवान को।
जय हो।
दक्षिणैकी सञ्जीवती पश्चिम दिशा जाऊ।
दक्षिणैकी सञ्जीवती पश्चिम दिशा जा।
हे पश्चिम दिशा वरुण देवले कृपाल जगाऊ।
हरि हरि पश्चिम दिशा वरुण देवले कृपाल जला।
साँझे जगाऊ, भक्त आरती जगाऊ।
साँझे जगाऊ भक्त आरती जला।
हे आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
हरि हरि आरती को बेला भयो, भक्त हो हरि कीर्तन गा।
ले हरिकै नाम, भक्त जपन हरिकै नाम।
लेउ हरिकै नाम, भक्त जपन हरिकै नाम।
हे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ।
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जा।
सबैले ताली सेवा गरौँ है। हे पश्चिमैकी सञ्जीवती उत्तर दिशा जाऊ।
पश्चिमैकी सञ्जीवती उत्तर दिशा जा।
हे उत्तर दिशा कुबेर देवले कृपाल जगाऊ।
हरि हरि उत्तर
देवले कृपाल जगा। साँझे जगा भक्त आरती जगा।
साँझे जगाऊ भक्त आरती जगा।
ए आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा।
लेउ हरिकै नाम भक्त जपन हरिकै नाम।
देव हरिकै नाम भक्त जपन हरिकै नाम।
हे हरि कीर्तन गाउँदै गाउँदै वैकुण्ठैमा जाउँ।
हरि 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 कीर्तन गाउँदै गाउँदै वैकुण्ठमा जा।
उत्तरैकी सञ्जेवती आकाशैमा जाऊ।
उत्तरैकी सञ्जेवती आकाशैमा जा।
हे आकाशैमा वायु देवले कृपाल जगाऊ।
हरि हरि आकाशैमा वायुदेवले कृपाला जगा।
साँझे जगाऊ भक्त आरती जगाऊ।
सन्झे जगाऊ भक्त आरती जला।
हे आरतीको बेला भयो भक्त हो हरि कीर्तन गाऊ।
हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन गा।
लेउ हरिकै नाम भक्त जपन हरिकै नाम।
देव हरिकै नाम भक्त जपन हरिकै नाम।
हे हरि कीर्तन गाउँदै गाउँदै